मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्यम्बरायै च दिगम्बराय नमः शिवाय च नमः शिवाय। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। भगवान अनन्त प्रभाव अनन्त ऐश्वर्य का निधि भगवान पतित पावन भोलेनाथको श्री चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै आज भगवानको परम कृपाले, भगवान पशुपतिनाथको कृपाले नै हामीलाई अत्यन्तै दिव्य गुरुको सान्निध्य, गुरुको वाणी सुन्ने, महात्माको वाणी सुन्ने सौभाग्य हामीहरूलाई प्राप्त भएको छ। हजुरहरू सबैलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष केही टाढा टाढाबाट पनि गुरु आउनुहुन्छ भन्ने थाहा पाएर अरू पनि धेरै भक्तहरू आइपुग्नु भएको छ। हाम्रो चाँगु नारायणको पल्लो छेउबाट हाम्रो शालिग्राम दाहाल उहाँ यसपालि भागवत पनि आयोजना गर्दै हुनुहुन्छ। गुरुलाई निमन्त्रणा पनि टक्राउन आउनुभएको छ। र अब उहाँ चाहिँ पर त्यो दाहाल गाउँ भनेको अलिक परै पर्छ, उहाँदेखि आउनुभएको छ मूलपानीदेखि। र हाम्रो ललितपुरदेखि सत्सङ्ग परिवारमा पनि नित्य सत्सङ्ग सुनिरहने हाम्रो चाहिँ गुरुजीकै भक्त पनि आउनुभएको छ, रिता दिदी पनि। र अरू सबै हाम्रो चाहिँ मूलपानीबाट हाम्रो बसन्त खनाल उहाँ पनि एकदमै सत्सङ्गी हुनुहुन्छ र महात्माहरूको भक्त सेवक हुनुहुन्छ, उपासक हुनुहुन्छ। र यो हाम्रो शास्त्रले गुरुको ठाउँ, महात्माको ठाउँ ईश्वरको भन्दा पनि माथि राखेको छ र ईश्वरको भन्दा पनि माथि ठाउँ हाम्रो शास्त्रले, ऋषिहरूले, जस्तो भगवान श्रीकृष्णले पनि आफ्नो महिमा भन्दालाई पनि भीष्म पितामहको महिमालाई बढी देखाइदिनु भएको छ, देवर्षि नारदजीको महिमालाई बढी देखाइदिनु भएको छ। र भगवान श्रीकृष्ण आफै चराचर जगत जसको पेटभित्र देखिएको थियो, भगवानले सुदामा ब्राह्मणको चरण प्रक्षालन गरेको जल आफ्नो शिरमा राखेर आफूलाई परम धन्य भएको अनुभूति भगवान श्रीकृष्णले पनि गर्नुभएको थियो। त्यसकारणले हाम्रो गुरुहरूलाई पुज्ने हाम्रो परम्परा हो। महात्माहरूप्रति नतमस्तक भएर उहाँका वाणीहरू सुन्ने र त्यो वाणी अनुसारको व्यवहार बनाउने हाम्रो ऋषि परम्परा हो, ऋषि संस्कृति हो। त्यसकारणले हाम्रो अत्यन्तै ऊर्जावान र एउटा नेपाल राष्ट्रकै गौरव यस्तो युवा र जसले यति ठुलो महनीय योगदान शब्दमा जति भने पनि थोरै हुन्छ, प्रसिद्ध, अत्यन्तै यशस्वी पनि र सबैले सबै देशैभरि चाहिँ चिन्दै पनि आउनुभएको आदरणीय पूज्य गुरुदेवलाई आज हामीले यो हाम्रो सबरीको झुपडी भनौँ कि के भनौँ, यो हाम्रो झुपडीमा आज स्वागत गर्न पाउँदाखेरि म त असाध्यै हर्ष विभोर भएको छु। र हामी सबै मिलेर गुरुलाई हामी हार्दिक स्वागत तथा अभिनन्दन गर्दछौँ। यो हाम्रो सानो झुपडीमा हामी केही समयदेखि सुख दुःख विभिन्न आरोह अवरोह पार गर्दै एउटा वेदको परम्परा अक्षुण्ण राख्ने, वैदिक संस्कारलाई जगाउने, हाम्रो गुरु परम्परा, हाम्रो ऋषि परम्परालाई जगाउने र सबैलाई हामीले हाम्रो धर्मप्रति प्रतिबद्ध बनाउने, हाम्रो सनातन सभ्यताप्रति प्रतिबद्ध बनाउने शिक्षा दीक्षाको चाहिँ वेदको बहानाबाट, कर्मकाण्ड भागवत आदिको बहानाबाट हामीले त्यो कार्यक्रम यहाँ गर्दै आइरहेका छौँ। आदरणीय पूज्य गुरुदेवलाई यो कुरो अवगत पनि छ र म अत्यन्तै गुरुसँग धेरै निकटबाट जोडिनको धेरै कुराहरू पनि छन्। हाम्रो पुरानो एउटा त गुरु पनि मैले पनि जसलाई गुरु स्वीकार गर्थेँ, जसबाट धेरै प्रेरणा मैले पाएँ, लिएँ, त्यस्तो चाहिँ गुरुजी उहाँको पनि दीक्षा गुरु पनि उहाँ नै, शिक्षा गुरु पनि उहाँ नै, र मैले धेरै प्रेरणा र जीवनमा धेरै चिज उहाँ रामानन्द स्वामीजीबाट हामीहरूले प्राप्त गर्यौँ। र त्यो नाता पनि हाम्रो चाहिँ अत्यन्तै गाढा नाता छ भने म चाहिँ गुरुप्रति अत्यन्तै गुरुभाव राख्छु र गुरुले पनि सधैँ सेवक चाहिँ ठानिदिनुहोस् मलाई। र आज अब म धेरै बोल्दिनँ, आज गुरुजीकै परम पवित्र वाणी सुनेर हामी केही प्रेरणा, हामीले जीवनमा गर्नुपर्ने कुरा के हो, हामी सनातनी भइसकेपछि हाम्रो के पुगेको छैन, अब के गर्नुपर्ने छ बाँकी जीवन बाँकी समय, यी सबै विषयमा आज पूज्य गुरुको मुखबाटै हामीले गुरुको इच्छा र पशुपतिनाथको इच्छा जहिलेसम्म हुन्छ तहिलेसम्म यो माइक नरोकियोस्। अब एक पशुपतिनाथले जहिलेसम्म, मैले एकचोटि चाहिँ एउटा महात्माको कथा प्रवचन चाहिँ राखेको रहेछ वृन्दावनमा, अनि कति बजेदेखि भन्दाखेरि चाहिँ त्यहाँ समय लेखाएको थियो 2 बजेदेखि, कति बजेसम्म भन्दाखेरि चाहिँ श्रीजीकी इच्छा तक भनेर लेखाएको थियो क्या, अन्तिम जतिखेरसम्म राजा रानीको कृपा हुन्छ अरे त्यतिन्जेलसम्म चाहिँ चलिरहने भनेर लेखाएको थियो। त्यस्तै हाम्रो भोले बाबाले जहिलेसम्म वाणी विराम दिनुहुन्न तबसम्म हामी सुन्न आतुर छौँ पूज्य गुरुदेवको वाणी।
सुन्नभन्दा अगाडि हामीलाई योग्यता चाहिन्छ, पात्रता चाहिन्छ। एकछिन हामी नाम सङ्कीर्तन एउटा गरौँ, त्यसपछि गुरुदेवको वाणी श्रवण गर्नेछौँ। नमः शिवाय।